फाइनल्ली मेरो आमा आइपुग्नु भयो। धोप गर्नुहुँदैछ आमाले।
नभन है श्रपु, श्रप्या।
जय शिव शम्भु, हर हर महादेव। आमा आइपुग्नु भयो र हिजो मैले तपाईँलाई देखाएको थिएँ, हिजोको भ्लगमा मैले सेटिङ गरेर राखेको थिएँ आमाको सरप्राइज, त्यो देखाउन जाँदैछु तपाईँलाई। हेर्नुहोस् ल, मैले राख्नु चाहिँ यस्तो पाराले राखेको छु। अब यसलाई म खोलेर अहिले आमालाई आमाको हातबाट खोलेर आमालाई सरप्राइज दिन्छु है। तपाईँले हेर्दै जानुहोस् है। तपाईँले देखिहाल्नुभयो मैले कसरी यसलाई डेकोरेट गरेको थिएँ होइन, हल्कै एउटा लाइट पनि लगाइदिएको थिएँ। त्यो चिज चाहिँ अहिले म जस्तो आमा हुनुहुन्छ, आमाले खोलेपछि बालिदिन्छु र आमालाई सरप्राइज दिन्छु। हेर्दै जानुहोस् न ल। के ल्याइदिनु भएछ मुमाले?
को सुन्तला मात्रै दिए, खै के ल्याउनु र?
हजुर।
एउटा तातो भयो।
ए यो त उयो
भर्खर त्यसले दिन्छु भनेर भने तिमीहरू घरमा आएर खाने भन्छ अन्त।
उयो खानुभएको? ए सुन्तला ल्याइदिनु भएछ मुन्टाको हो मुमाले।
यो किन
के के भन त?
यो चेम्बी
ए लु छिटो
Get this.
One ल जाउँ। Hi, hello, good morning. भाइ हेर है। ल ल ल ल
Papa, that was my favorite song after all.
Okay okay. उस्तै होइन चिप्लिन्छ है।
दुईटा कि एउटा छ होला दुध?
ऊ छ दुध, ऊ त्यहाँ राखिदिइरहेको छ हो।
एउटा मात्रै छ।
One only.
Then अलिकति मात्रै। I'm so angry
ल साथी मित्रहरू, दुध यस्तो छ हाम्रो सिस्टम अलिकति।
of what they did.
यो लगेर चाहिँ जानुपर्ने। ल त यो पक्र, त्यो दिनु मलाई।
Full.
यो राखिदिनु पर्ने हुन्छ यसरी। अहिले यहाँ तल अङ्कल आउनुहुन्छ, अङ्कलले फेरि यहाँबाट लगेर जानुहुन्छ यो खाली बोतल। ल हिँड्छु।
पापा, मेरो ह्यान्डहरू त पुरा ड्राई भयो।
चिसो भयो नि अन्त। हो
पापा, तातो प्लेस पो मन पर्यो त।
लु हाल न त गोजीमा।
गोजी त चिसो छ नि त।
हेलो हाई गुड मर्निङ सबैलाई। हाम्रो आजको अलिकति बाउछोरीको अलिकति मर्निङ वाक प्लस दुध ल्याउनु आउनुपर्ने हुन्छ। यहाँ हाम्रो दुध पोइन्ट हो, दुध लिएर आइहाल्यो आजको। यता दुध बजारबाट पनि ल्याउनु पर्ने हुन्छ, यता गाउँको पनि एउटा गाउँको चाहिँ एउटा अलिकति प्योर उयो भनेर अलिअलि लिने गर्छौँ यस्तो पाराले।
खाना खानुपर्छ। पापा, ब्रस गरेर cricket खेल्नुपर्छ ल।
ल हुन्छ, one second good morning सबैलाई। ल आजको दिन यस्तो पाराले सुरु गर्नु पर्ला। हजुरहरूलाई सबैलाई शुभ बिहानी है।
कसैलाई हाई भन्छ,
राम्रो घाम लागिरहेको छ, सबै एकदम साइलेन्सली सुरु भइरहेको छ दिनहरू सबैको, यिनीहरूको पनि हो, डगिस भाइहरूको पनि।
कसैलाई हाई भन्छ।
सपनामा यस्तो भित्ता भित्ता भएको जग्गा हुन्छ अरे कि, त्यस्तोमा पो म त खन्छु अरे, यत्रो यत्रो यति लामो लामो निकाल्दा थिएँ जरा भनेको नि। अन्त तल त्यो सेफ्टीमा चाहिँ खन्नु पर्ने हो नि त, मैले त्यो जग्गा त थिएन, अर्को जग्गा पो खन्दा थियो, जरा पनि निस्किँदै थियो।
ए
खनेको छुइनँ, खन्नुपर्छ।
ए
अब तिमीहरू गयो अरे किन खनेर निकालौँ न, खानु ल्याउनु हो। अब तर त्यो भित्र पनि फल्छ छैन, पोहोर त निक्लेको थियो नि त।
भनेपछि चाहिँ हजुर भइगयो। आज तपाईँ सिधै जाने हो, आँखा चिम गरेर डाइरेक्ट दाहिने बाहिर नहेरिकन उयो माथि लट्री दोकानमा गएर लट्री उयो काट्ने हो। 250 रुपियाँको 250 रुपियाँको।
250 रुपियाँको
त्यसमा सेकेन्ड लाइनहरू पऱ्यो भने पनि ज्यादा पर्छ नि। मेरो आमाले चाहिँ अझै जरा खनेको सपना देख्नुभएछ, त्यो पनि सानो होइन ठुल्ठुलो जरा खनेको सपना देख्नुभएछ।
है। के छ फेरि हेर, कसको छानामा हो कि त्यो सेतो सेतो क्या माया खुँदा हुन्छ नि, यति लामो लामो त्यो घाँसहरूको गरम गाडीतिर पनि हालेर यति हुन्छ नि, हो त्यस्तो माया भर न त्यस्तो कसको छानामा देखेको थिएँ हो।
र हजुरहरूले कति कतिजनाले विश्वास गर्नुहुन्छ है, कमेन्टमा भनिदिनुहोस् होला। यस्तो चिजहरू सपनामा देखेपछि विपनामा पनि कति कुरोहरू गुडलक हुन्छ अरे नि, त्यस्तो क्या। र मैले चाहिँ अब मजाकले पनि आमालाई भनिदिएको होइन।
हेर अहिले उकालो आएको त उयो तल
ए मेरो छोरीलाई
मेरो ट्याबमा चेक गरिरहँदैछु तर ह्याङ हुँयो।
ए
यो चाहिँ हाम्रो नानाको गुलाब।
गुलाबको
यो चाहिँ फ्यातै भएछ, हुनु भएछ।
जुत्ता लगाऊ, यो जुत्ता।
आँखा चिम गर्नु छिटो, चिम्मै गरेर जानु न अब।
आउनु आउनु त, आउनु त।
के भनेको होला होइन नि, सरप्राइज भनेको ए बुझ्दैछु है।
सुन्नु न तपाईँ।
ए ए ला
ए
बोल्नु त त्यस्तो त्यस्तो।
यो तपाईँको लागि है, यसलाई यसलाई हो। मेरो आमाले सुरु पनि गरिहाल्नु भयो, खुसी, एकदम खुसी हुनुभयो मेरो आमा। आज आमालाई मैले सरप्राइज लिएँ उसको लागि यो बोटको बक्स आमालाई यसो घरमा गाउनु गीत गाउनुको लागि। यहाँ अर्को छ, यो त मेरो लागि हो होइन, म यसमा गरिहाल्छु। आमाको लागि तल मुन्डामा चाहिँ असुविधा भइरहेको थियो र त्यसको जग्गामा चाहिँ अब यो लगिसकेपछि चाहिँ आमालाई ढुक्कै हुन्छ, बसेर गीत गाइरहनुहुन्छ। यहाँ कमै मात्रामा माथि घरमा टाइम स्पेन्ड गर्नुहुन्छ आमाले, ज्यादा टाइम स्पेन्ड चाहिँ मुन्डामै गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तलको लागि चाहिँ यो फाइनली मेरो र आमाको 5 दिनको बादमा लगभग लगभग भेटघाट भयो आमा छोराको आज हो। आजको मेरो आमालाई दिएको सरप्राइज देखिहाल्नु होला है। बाँकी मेरो कामहरू छ अब तल फेरि यही उयोहरू गर्ने, आज रेलिङहरू खोल्सेर प्राइमरहरू लाउने, लगभग लगभग खतम भइसकेको छ काम मेरो। So hello hi friends, welcome once again सबैलाई मेरो न्यू ब्लगमा। र हजुरहरू समक्ष आज मेरो त्यही दिनचर्या घरको ब्लग लिएर आइरहेको छु र बनिरहनुहोस् मेरो ब्लगमा। तपाईँहरूलाई के कस्तो लाग्छ, राम्रो लागेमा प्यारो मिठो कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने है। त्यसो भन्दै मेरो आजको यो ब्लग सुरु गर्न जाँदैछु। मेरो भतिज केटा चाहिँ उताबाट आउनुभएको छ। धेरै साल बाद हामी भेटघाट हुनु पाइरहेको छौँ आज, किनकि छुट्टी उसको पनि मिल्दैन, मेरो पनि मिल्दैन। त्यस्तै हो, देश परदेशमा हुने मान्छेहरू छुट्टी मिलामिल हुँदैन। र आज फेरि उसँग भेटघाट छ मेरो, त्यो भेटघाटहरू पनि म तपाईँलाई देखाउँछु। बाँकी चाहिँ मेरो दिनभरिको काम त्यही छ, रेलिङहरू खोर्साखर्ची गरेर प्राइमरहरू लगाएर उयो गर्ने। त्यहाँबाट बाँकी कुरो के हुन्छ अगाडि म आजको यो मेरो ब्लगहरूमा तपाईँलाई देखाउँदै जान्छु। तपाईँहरू अन्तिमसम्म मेरो ब्लगमा बनिरहनुहोस् है। आजको दिन अलिकति मेरो जोडतोडले दिनुपर्ने छ, किनकि मेरो यो काम सकिहाल्नु पर्ने छ। अन्त मेरो बुढी चाहिँ मलाई हेल्प गरेको, आज उसको ड्युटी इभिनिङ भएकोले गर्दा, अस्ति पनि बुढाबुढी भएर उसको इभिनिङ ड्युटी भएको बेला यो सब चिज हामीले गरेको होइन, दुईजना भएर। यो लगभग लगभग आज त खतम गर्नै पर्नेछ हामीले, यहाँसम्म उयो छ। फेरि यसको बादमा यो सकेपछि ऊ पर गेट छ, गेटलाई पनि पुरा मोलिहाल्नु पर्ने छ। लगभग आज त सक्छ होला, सकेर फेरि यसमा पेन्ट लाउँछु म होइन। अब यसमा कस्तो पेन्ट लाउनु तपाईँले मलाई कमेन्टमा बताइदिनुहोस् है, कस्तो पेन्ट लाउँदा ठिक हुन्छ होला। ल, आजको मेरो दिनको सुरुवात यो कामबाट सुरु गर्नेछु। र यो काम कति हद तक पुग्छ, कति अगाडि बढ्छ है, म त्यो तपाईँलाई देखाउँदै जान्छु। काम गरौँ त अब। ओके, ल सुरु गर्छु है म आजको काम। ल लु, हाम्रो दुर्गा दिदी पनि आउनु हुँदैछ। दिदी हजुर हजुर, आइरन पेपरहरू पनि ठिक ठिकैको काटेर मैले यसरी राखिरहेको छु, सुकाइरहेको छु, किनकि यो सुकाए जति सुकाए उति अलिक राम्रो कडा बस्छ, नत्र लुलो भयो भने अलिक काम राम्रो दिँदैन रहेछ नि त। मेरो बुढीलाई त्यो ब्रसले चाहिँ अलिक दुःख दियो, किनभने त्यो ब्रस एक दिन चलाएपछि दोस्रो दिनमा त्यो हिजोको बेलुकाको खिया त्यसमा अड्केको हुँदो रहेछ। त्यो खियाले चाहिँ रातभरिमा त्यो ब्रसको तारको फेद खाँदो रहेछ।
मेरो बुढीलाई यो काम गरेकोमा 5000को कोट हेरिरहेको छु, त्यो किनिदिन्छु भन्नु न।
एक दिन
किनिदिनु नि त्यहाँ प्रुफ छ भन्नु।
हेरिरहेछ, मेरो बुढीले हेरिरहेछ 5000को कोट। त्यो कोट म दिलाउँछु मेरो बुढीलाई, पक्का किनिदिन्छु हो। अहिले या त भोलि यति या त यो काम सकेर गएर मेरो बुढीलाई त्यो कोट दिलाउँछु। लङ कोट छ, लेदरको छ, दामी छ हो, दामी। ल, मेरो हिजोको बेलुकाको 7 बजीसम्मको काम यहाँ यो त्यो यहाँबाट यहाँसम्मको मात्रै काम हो मेरो। भित्रै पनि बाहिरपट्टिको अलिक टाइम लाग्दो रहेछ। ठिक छ, ओके, म आजको काम सुरु गर्छु। Thank you. तपाईँलाई सुन्तला, thank you.
Come closer. Come closer.
Muntala भन्नु घरमा मुन्तला पनि हुँदैछ त है।
Thank you. मुन्तला होइन कमला हौ हुँदैछ, अहिलेसम्म रगटाइ हुँदैछ। अर्ग्यानिकै खाउँ भनेर नि सुन्तला ल्याइदिनु भएको रहेछ आमाले हिजो। अन्त हामी चाहिँ सुन्तला एकछिन ब्रेक खाइ हुँदैछ। फेरि लन्चको बादमा चाहिँ फेरि एकछिन रेस्ट गरेर फेरि सुरु गर्नुपर्छ।
बाई बाई पो अरे।
त्यहाँबाट बादमा चाहिँ बुढी चाहिँ जान्छ ड्युटी, म चाहिँ कन्टिन्युली लागिरहनु पर्ला। भयो टाइम भयो भन्दैछ कुखुराले पनि। पिकअप चुल्हा पनि रहेछ यहाँ मजाको दादाहरूको कुकुरी कुवाक त यता भित्र रहेछ नि त, दामी बनाउनु भएको रहेछ कुखुराको खोर। तिमी पनि नआउने? ले जाउँ मिना जाउँ। ओ दादा के गर्दैछौ तिमी? यता हेर्दै न अन्त, यता हेर्दै न।
लजा गरे हेर न यता, हेर न लास्ट हेर न। भाउजू, आज चाहिँ म भाउजूलाई घरमा यहाँ के गर्नु हुँदो रहेछ भन्ने भ्लग गर्दै आएको छु हो। अनि हाम्रो भाउजू चाहिँ यस्तो हुनुहुन्छ, हाम्रो प्रिय भाउजू हो। अन्त आफ्नो गर्नुहुँदो रहेछ लन्चको तयारी। यस्तो हुन्छ। दादा चाहिँ तल मरौमा जानुभएकोले गर्दाखेरि आज दादासँग भेटघाट हुनु पाएन यहाँ घरमा।
अब हेर्नु न यो हेर्नु न पापा।
दादाहरूकोतिर भाउजूहरूकोतिर म भिडियो गर्दै भ्लग बनाउँदै आउँदाखेरि अहिले दादाले मलाई एउटा चिज देखाउनु भयो कि त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई म देखाउँदै जाँदैछु। किनकि त्यो कमै मात्रामा मात्रै आजभोलि पाउँछ, देख्नु पाउँछ होइन। तर मैले पनि फर्स्ट टाइम देखेको है फलेको कौलो। हेर्नुहोस् है, तपाईँलाई म देखाउँछु। यहाँ रहेछ कौलो। ल, मैले पनि फर्स्ट टाइम आज उयो गर्दैछु, देख्दैछु होइन। कौलो फलेको, कौलो कौलो त भन्छ तर यो हौ यस्तो हुन्छ।
I know, he's trying to lick me.
अन्त खै त यी त्यसरी मजाले फलेको रहेछ है।
Papa, Papa, I screamed because he's going to eat me, lick me.
हजुर, यी आमामा लु यसरी हेर्नुहोस् त कस्तो हुन्छ कौलो, के हुन्छ है।
टाक्नु पो मन पर्यो अरे।
को कसलाई मनपर्छ मन पर्दैन यो तपाईँहरूले कमेन्टमा बताइदिनुहोस् होला, मिठो प्यारो कमेन्ट गरिदिनुहोस् हो। दिदीको नाम पनि डाडोमाई हो अनि मेरो वाइफको नाम पनि डाडोमाई। तल घर माथिल्लो घर डाडोमा डाडोमा। म त अहिलेसम्म देखेको थिइनँ नि, खाएको पनि छुइनँ यो अहिलेसम्म। हाम्रो तलतिर त्यति नहुने चिज हो नि त कि।
यो त ठन्डामा हुने हो नि त, पुरा ठन्डामा।
हजुर,
यो फेरि 5 इयर्समा एकताल फल्छ नि फेरि।
ए अम्मा है त्यस्तो।
यो चाहिँ तिम्रो वर्षैपछि हुँदैन हो, कोही कोही बोटले खालि वर्षमा फल्छ हो।
अँ हजुर, त्यही भएर भन्नु फल देखेको चाहिँ आजै हो फर्स्ट टाइम।
तर धेरै कुरोको मेडिसिन हो यो चाहिँ, धेरै कुरोको।
हजुर, ए त्यही त। यहाँ यी डल्ले खोर्सानी पनि फलाउनु भएको छ दादाले मजाले।
मेरो इस्कुस यत्रो यत्रो छ।
दादाले इस्कुस पनि फलाउनु भएको छ। बुढी चाहिँ घोर्दैछ हो। हेर न अप्ठ्यारो हुँदै उसको जाङ फाटेर अप्ठ्यारो भएर चाहिँ कि मान्छे आउँदै चाहिँ उठ्नुपर्ने भएर चाहिँ उसको स्थिति के। राम्रो राम्रो ठिकैको लगाउन भन्दा मान्दैन, त्यही लगाउने अरे क्या पत्लुङ। जाने हो पापासँग? खै हो हाम्रो हिरो हो यार यो। ए दुईजना पो रहेछ त फेरि हो। अन्त के हुँदैछ, मारामार हुँदैछ के हो? पुलिस पक्रिन आउँछ है तिमीहरूलाई। मलाई उयो देऊ त कोक।
पापा हेर्नु न दिनु।
हो तल घरहरू पर जोरबङ्गलाहरू देख्दैछ, जोरबङ्गलाको टुप्पो टुप्पो।
Papa, now you are going to work.
Yes
No, that's not true. Papa, you are done working.
yes,
Please play with me, okay?
Okay, म तिमीसँग खेल्छु नि ल।
भोलि कलर गर्नु।
ओके, अब अहिले एकछिनमा कलर गरेर फेरि त्यहाँदेखिको इभिनिङ टाइममा तिमीसँग खेल्छु नि ल।
भोलि colour. No, Papa, please.
अन्त पापाले वर्क पनि त गर्नु पऱ्यो नि त। मेरो 12 बजीसम्मको काम यो भयो, बुढाबुढी मिलेर गऱ्यौँ, यहाँसम्म इभिनिङसम्म गऱ्यौँ घोटेर। यो पनि आज अलिकति घोट्नुपर्ने छ। अब यो उपरान्त बाँकी चाहिँ फेरि अब अहिले लन्च गरेर उपरान्त काम चाहिँ अब लन्च गरेर गर्नुपर्छ। लन्च गरेपछिको बादमा चाहिँ म एक्लै हुन्छु, बुढी ड्युटी गइहाल्छ। बेलुकासम्म म सकिदिन्छु, घोटेर पेन्ट गरेर पनि सकिदिन्छु। त्यहाँबाट फेरि म उताको गेट छ त्यो गर्नुपर्ने छ। पहिला कुतुक छ्याप गरिदिउँ अन्त मात्रै काम। हाम्रो भाउजू घाम ताप्दै फोनमा बात हुनुहुँदैछ। काम चाहिँ मेरो अहिले यत्तिको अगाडि बढिरहेछ। यसलाई म आज पुरा खतम गरेर पेन्ट गर्ने गरेँ, जसरी पनि पेन्ट गर्ने मेरो आज उयो छ, एम छ हो। अन्त मेरो भाइ पनि छ प्रेजेन्ट, उसँग भेटघाट गर्नुहोस् है। बाई।
हाई सबैलाई नमस्ते है, सबैजनालाई।
भेट गर्नुहोस् मेरो नानासँग।
नमस्ते सबैजनालाई।
ल गति अहिले यस्तो छ।
हल्का टी टाइम।
टी टाइम टी ब्रेक भएको मेरो चाहिँ एकछिन। अब म चाहिँ फेरि कन्टिन्यू गर्छु कामहरू होइन। ल ठिक छ। बस जाने जाना दीवाना तेरा नाम लिख दिया।
रुस्टर नखानु।
खाऊ न।
खाँदिनँ ल रुस्टर।
किन? Why?
के हुन्छ नि त स्किन।
ए यो रुस्टर होइन हौ, यो त उयो पो त, हेन हेन पो त यो त।
But it looks like a rooster. Hens don't have this hair. This kind of hairstyle.
Rooster hen have no this type of see.
They only have Yes. What? What do you say?
This type of.
This type of what?
What is this?
I don't know. Maybe I don't know. Maybe I think you can take it off and see what happens. I think it's ears. Papa, this looks like a human.
This.
Checking your shoulder, okay? Papa, खानामा त लोभी हुनुपर्छ।
हुँदैन नि हौ।
पढ्नुमा त लोभी हुनुपर्छ।
पढ्नुमा लोभी हुनुपर्छ।
मलाई दिनु न, डल्लै बुक्छ अरे भनेर।
यो त बेसी उयो गर्यो भने बच्छ पो यो त।
चामल भात खाएको थिएछ नि यसले।
के गर्छ अन्त उयोहरू त
के होइन हौ, मुख काटेको कि यी मुखमा त उयो पो थिएछ भात।
खुट्टा अझै मैले अलिकति बडाले कुचो हालेको थिएँ।
ए
अझै
यो कस्तो च्यातिएको अन्त यो यसरी च्यातिनु पर्नेमा त अन्त। खै यो धुनु पऱ्यो नि।
अब मासु जम्मै नधोए खल्लो हुन्छ है।
लित्ती पिती पो भएछ। कुखुरा बनाए कस्तो लाग्यो के लाग्यो है मेरो तरिकाले। आमाले मिसाउनु पनि भयो वाचिपामा, अदुवा प्याजहरू पुरा रेडी गर्नुभएको थियो आमाले। आमाले हाल्नुहुँदैछ डल्ले खोर्सानीहरू हालेको दामी हुन्छ। ल तपाईँहरूले पनि कसरी बनाएर खानुहुन्छ, कस्तो तरिकाले बनाएर खानुहुन्छ कमेन्टमा भनिदिनुहोस्। हाम्रो चाहिँ तरिका यही हो, तरिका वाचिपा बनाउने, लोकल कुखुरा बनाउने। वाचिपा रेडी हुँदैछ। आहा, वाचिपा रेडी हुँदैछ।
निर्मलले गीत गाएको क्या लगाएको
यसैले के गरेको ड्रइङ बनाउनु हुँदो रहेछ।
को निर्मल
Papa, I'm going to finish it in second.
के हो देवीस्थानको हौ।
Okay.
नुहाउनु भएको थियो?
टाउको नुहाएर पापाले टाउको नुहाउनु भयो, टाउको नुहाइधुवाइ गरेर अन्त टक्कै अहिले फेरि
मम्मा पापाले नुहायो।
नुहाउनु भयो।
सफा लुगा लगाएर यहाँ आगो तातो हुँदैछ।
नुहाउनु भयो पापाले।
जाडो छ, निकै जाडो छ।
यो चिसोमा। How did you do that?
सोना दाइको जाडो सबैलाई थाहै छ होला है।
अघि अलिक फुकिहाल्नु नि त आगो।
Are you playing? Why is it so tiny?
पानी एकछिन वेट वेट वेट, भात खाने बित्तिकै खानु हुँदैन, एकछिन वेट गर।
Why is your hair covered like a mystery hair? Oh!
अरे अरे
याद आई ओ बालम हर जाई, के आजा तेरी याद आई,
उयो लड्छ नि।
यो अलिकति भाइ उयो गर्ला मेरो ल।
के आजा तेरी याद आई।
अकेले ही अकेले चला है कहाँ, रहेंगे क्या कटेगा ये मौसम जहाँ। ओ ना जा ना जा, ओ आजा आजा, हो रही अलबेली, हम सफर भी कोई साथ ले।
मदहोश दिल की धड़कन चुप से तन्हाई, मदहोश दिल की धड़कन चुप से तन्हाई।
दिल की धड़कन
चुप से
तन्हाई
यो आज सानो
मदहोश दिल की धड़कन तन्हाई, क्या तेरी जुल्फ